बजेट आएको 5 वर्षमा पनि यो पुलले गति लिन सकेको छैन। हेर्नुहोस्, मुसिकोट नगरपालिका वार्ड नम्बर 11 स्याउली बजार स्थित यो 2079मा यो बजेट आएको थियो। त्यति बेला 78मा बजेट यो रातो राष्ट्रिय योजना आयोगमा रातो किताबमा परेर यो बजेट आएको थियो। त्यति बेला 79 सालको 79-80को योजनामा यो 75 लाखबाट आएको थियो। सङ्घबाट विशेष अनुदान भनेर क्रमागत रूपमा आएको थियो बजेट। सङ्घबाट केन्द्र सरकारले यसलाई विशेष अनुदानमा क्रमागत रूपमा हालेको थियो र आएर यो 79मा बजेट आएर 80को जेठमा चाहिँ बजेट यो टेन्डर खोलियो र आज बजेट आएको 5 वर्ष हुँदैछ तापनि पुलले कुनै गति राम्रो लिन सकेको छैन। अब यहाँ यति खोला आइरहेको छ, यो खोलाले चाहिँ निकै सास्ती दिइरहेको छ। बर्खामा यति यो एकदम जोखिम छ। यहाँबाट पारी पारी लौँ स्याउली बजार हुँदै लौँ बलाक्चा, स्यामाङ खालचोर, अनि यता खानी खोला अर्को बाटो खानी खोला, स्याउली बजार खानी खोला, सिब्री, लामिडाँडा, छोटडाँडा, घाटीबाट हुँदै त्रिवेणीको बिमैचासम्म जाने यो बाटो थियो। र यो पुलले चाहिँ यसले चाहिँ यसरी चाहिँ बनाएको थियो र यो यसरी अल्पत्र छ। आज झन्डै झन्डै 5 वर्षमा अल्पत्र हुँदा त्यसरी बर्खामा ठुलो भेला आउँछ होइन, यसरी चाहिँ खोला आउँछ, हाम्रो खोला तर्न सकिन्न, बिरामीहरू आउँछन् होइन। अब निकै छ, बर्खामा धेरै सास्ती छ। अब पुस माघतिर त सामान्य अब खोला हुँदैन होइन, अब सामान्य कच्ची बाटो भए पनि तर्छ। अब आजभोलि निकै छ। अब जस्तो अब यो बर्खा आयो, अब यहाँनिर अब बाटै हुँदैन। अब बाटो नहुँदाखेरि तपाईँको गाउँघरमा अब कोही चाहिँ बिरामी पर्यो होइन, अब कसैलाई सुत्केरी व्यथा लाग्यो, अब कसैलाई इमर्जेन्सी ठुलो हस्पिटलतिर लिनु पर्यो भने यहाँबाट ठाउँ छैन। अब बर्खाभरिमा बोक्नु नै पर्छ। यो ठुलो विडम्बना छ। यो पुल आज 5 वर्षसम्म बनेको भए मलाई लाग्छ यहाँको आम मुसिकोट 11को वासीहरूले यसलाई ठुलो एउटा राहत पाउने थियौँ। यहाँबाट दैनिक चाहिँ हाम्रो बर्खामा पनि अब होइन, अब एम्बुलेन्सहरू लिएर सानो अटोहरू बाइकहरूमा चाहिँ बिरामीलाई सहज रूपमा तल अब हस्पिटलसम्म पुर्याउन सकिने थियो। तर विडम्बना आज 5-5 वर्ष हुँदा पनि यो पुल बन्न सकेको छैन र सम्बन्धित निकायले चाहिँ कुनै वास्ता नगरेको पनि देखिन्छ। अब हेरौँ, अहिले अब नयाँ सरकार आएको छ, पक्कै पनि नयाँ सरकारले यस्ता ठेकादार जसले चाहिँ ठेक्का ओगटेर बसेको छ, वर्षौँसम्म ठेक्का ओगटेर बस्ने, काम नगर्ने, बजेट होइन आम स्थानीयवासीहरूलाई दुःख दिने, त्यसपछि राज्यको पैसा पनि दोहन हुने होइन, समयमा ढिला सुस्ती हुने, यसलाई चाहिँ समयमै नै निराकरण गर्नेछ। हेरौँ अब नयाँ सरकारलाई यो हामी चाहिँ यो गर्छौँ, अब यो सचेत गराउन चाहन्छौँ। र यस्ता ओगटेर वर्षौँसम्म ठेक्का ओगटेर बस्ने यस्ता ठेकादारहरूलाई समयमै कारवाही गरेर र यी बजेटहरू चाहिँ यस्ता योजनाहरू चाहिँ समयमै बनाउन लाउनुपर्छ। अब यो खास गरेर यो पुल निर्माण गर्ने हाम्रा मजदुरहरू जो मिस्त्री हुनुहुन्छ उहाँहरूलाई बुझ्दाखेरि यो खासमा 4 देखि 6 महिना, 6 महिनामा निर्माण हुँदो रहेछ होइन। यिनी अब यो 25 मिटरका पुलहरू अब यहाँ 5 वर्ष भइसक्यो, अब एउटा कुनै पनि सुरक्षा छैन।